आज के भन्नु चाहन्छु भने चाहिँ म चाहिँ हामीले 20वटा वडाहरूलाई बोलाउनुको उद्देश्य भनेको चाहिँ हाम्रो क्लाइन्टहरू, बिरामीहरू जति हुनुहुन्छ हरेक वडामा हुन सक्नुहुन्छ। अब हामीले पछि गएर चाहिँ तपाईँहरूको ठाउँमा आएर उहाँहरूको बारेमा बुझ्नु पर्दाखेरि तपाईँहरूको ठाउँमा आएर तपाईँहरूसँग कोअर्डिनेसन गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ अब अहिले बुझाइराख्यो भने चाहिँ तपाईँहरूलाई पनि बुझ्न सजिलो र हामीलाई पनि पछि आएर कोअर्डिनेसन गर्न र हामीलाई हाम्रो कामलाई अघि बढाउन सजिलो हुन्छ र बिरामीहरूले पनि अलिकति आफ्नो लागि हुन्छ नि सेवाहरू पाउनुहुन्छ भन्ने चाहिँ आशले चाहिँ हामीले यो प्रोग्राम राखेको हो। हाम्रो कार्यक्रम चाहिँ धरान उपमहानगरपालिकाको कार्यवाहक मेयर श्री ऐन्द्र विक्रम बेगाज्यूको अध्यक्षतामा चाहिँ हामीले कार्यक्रम गरेका थियौँ र सर्वप्रथम चाहिँ सरलाई अध्यक्षताको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
समापन।
सरलाई दुई शब्द राखिदिनु हुन र कार्यक्रम समाप्त भएको जानकारी गराइदिनु हुन पनि अनुरोध गर्दछु।
ल धन्यवाद। कुरा ठिकै हो कि बिचमा आएको जोडिएर के विशेष गरेर एचआईभी एड्ससँग सम्बन्धित काम गर्ने संस्था धरान उपमहानगरपालिकामा रहेका हाम्रा चेलीहरू, त यसो टाउको यसो गर्नु तपाईँले चाहिँ हो, यो धरान पोजिटिभ समूह का पदाधिकारी, कार्य समितिका सदस्यज्यूहरू र यो कार्यक्रममा सरिक हुनुभएका धरान उपमहानगरपालिकाका नगर कार्यपालिका सदस्यज्यू, विभिन्न महाशाखाका प्रमुखज्यूहरू, त्यो पनि यसै स्थगित गर्नु होला, अनि नगरसभाका सदस्यज्यूहरू, यो एचआईभी एड्ससँग सम्बन्धित काम गर्ने विभिन्न संस्थाका प्रतिनिधि व्यक्तित्वज्यूहरू, पत्रकार साथीहरू, नमस्कार। धरान उपमहानगरपालिकाले वर्षैभरि आफ्नो बजेटबाट आफ्नो अवस्थाअनुसार अब सचेतनाका कार्यक्रमहरू, सहयोगका कार्यक्रमहरू, सहकार्यका कार्यक्रमहरू गरिरहेको छौँ हामी। अझ योसँग सम्बन्धित संस्थाको चाहिँ नि के अरे त्यो अभियान मतलब कार्यक्रमसँगको संयोजकै उपप्रमुख हुने भएकोले वर्षैभरि 3 वर्ष गइरहेको छ। अझ प्रमुख भए पनि अब अहिले चाहिँ यो जिम्मा सँगै भएकोले गर्दा त्यो काममा हामी जोडिरहेका छौँ होइन। नगरपालिकाका कुनै सामान्य सानातिना कुराहरूमा पनि हामी जोडिरहेका छौँ। अब यो संस्थाले पनि अब सङ्घबाट केन्द्रबाट आएका सबै चिजहरूलाई पारदर्शी ढङ्गले धरान उपमहानगरपालिकासँग समन्वय गरेर अथवा त्यो संस्था हाम्रो संस्था मतलब समिति मार्फतै त्यसलाई कार्यान्वयन गर्दै आएको दिनको घाम जस्तै जगजाहेरै छ र हाम्रो त्यो सहकार्य सहायता निरन्तर रहनुपर्छ। किनभने हामीले अब एचआईभीसँग सम्बन्धी एवारनेसहरू गर्नुपर्नेछ। अब सङ्क्रमितहरूको चाहिँ नि मानव अधिकारको कुरा छ, स्वास्थ्य अधिकारको कुरा छ, सम्पत्तिको सुरक्षाको अधिकार, विभिन्न कुराहरू छ नि त। अब बाँच्ने अधिकारका कुराहरू छन्। अब यी यावत कुरालाई म्यानेज गर्नको निम्ति अब हामीले कामहरू गर्नुपर्ने नै हुन्छ, हेर्नुहोस्, निरन्तर गर्नुपर्ने हुन्छ होइन। अब यो समाजले चाहिँ नि जुन दृष्टि, जुन धारणा बनाएर चाहिँ नि व्यवहार गर्छ, त्यो व्यवहारलाई चिरफार गर्नको निम्ति यसो हो भनेर जानकारी गराउँदै जाने कामहरू हामी गर्दै आएका छौँ र गर्नुपर्ने अवस्था पनि छ। र अब त्यसका निम्ति अब यो विशेष गरेर यो स्थानीय स्तरमा चाहिँ नि हाम्रो सरकारसँगको एउटा अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेर अब विभिन्न खालका चाहिँ नि हाम्रा विषयहरूलाई चाहिँ नि मजाले जानकारी गर्नुभयो। उहाँले म आउँदा पढाइराख्नु भएको थियो होइन, अरूले पनि पढाइराख्नु भएको थियो। अब हामी पनि के भन्छौँ भन्दाखेरि उहाँहरूले पढाएको कुरा सुन्ने कुरा हो, सुनेर व्यवहारमा कार्यान्वयन गर्ने कुरा हो। त्यो कार्यान्वयन गर्ने उद्देश्यका साथै अन्तर्क्रियाको कार्यक्रमको आयोजना गरेको, अझ जनप्रतिनिधिहरू पनि जिम्मेदार हुनुपर्छ भनेर सबै वडा अध्यक्षज्यूहरूलाई निम्ता गरिएको थियो। अब कोही वडा अध्यक्ष रहनुभयो, केही वडा अध्यक्षज्यूको प्रतिनिधिको रूपमा वा सदस्यको प्रतिनिधिको रूपमा तपाईँहरू आउनुभएको छ। अब हामीले यसलाई जिम्मेदार भएर चाहिँ अगाडि गरौँ। अब कतिपय हामी हिँडिरहेछौँ, अब हल्ला छ फेरि होइन, हल्ला गर्दै गर्दै हिँड्नु मिलेन नि त, भेट्न जाँदा पनि कुरा गर्दा पनि मिलाएर कुरा गर्नु, के के प्रोटोकल हुन्छ यसको होइन, त्यो प्रोटोकललाई चाहिँ म्यानेज गर्नुपर्छ। अब समाज यस्तै छ हेर्नुहोस्, भएको त नभएको त आराम लाग्छ, झन् भएको भेट्यो भने त चाहिँ नि खुनी खुत्रो चाहिँ गर्छ। अघि एउटा चाहिँ नि एउटा भिडियो हेरेको थिएँ मैले, के गर्छ भने एउटा लेडिजको फोटो, ए लेडिजलाई उभिन लाउने, यसलाई त्यो जङ्गली चरित्र चाहिँ त्यसरी ठाउँ ठाउँबाट व्यक्त हुँदो रहेछ, हुन्छ अरे।
त्यसले गर्दाखेरि त्यस्तो स्वभावलाई हामीले अनुशासन, कानुन, नियम, धारा, संस्कार, संस्कृति सबै बनाउँदै बनाउँदै ल्याउँदा पनि हामी हम्मे हम्मे भएर ऐँचिरहेको छौँ। हेर्नुहोस्, हस् फ्री छोडेर त बिताउँछ हेर्नुहोस्। अब त्यसले गर्दाखेरि यस्तो स्थितिबाट आएको मानव समाजमा हामीले हाम्रा कतिपय चिजहरूलाई होइन अब उ गर्नलाई कानुन हामीले निर्माण गरेका छौँ। त्यो कानुन बमोजिम जाँदा मात्रै थुप्रै कुराहरू हामी प्रोटेक्सन गर्न सक्छौँ, नभए त्यतिकै छोडिदिनु जे पनि हुन्छ यहाँ भनेर त्यो प्रोटोकलको कुराहरू आएका होलान् जस्तो लाग्छ। हामी घर घर स्वास्थ्य परीक्षणको कुराहरू लिएर जान्छौँ, बेला बेला स्वास्थ्य उपचारको कुरा गरेर पनि जान्छौँ। अब कतिपय त्यो जाँदाखेरि चाहिँ उहाँहरू घरमा नबसिदिएर हैरान हुन्छ, हामी फोटो पनि लाउँदैनौँ, देखाउँदैनौँ भन्दा पनि होइन। अब पीडितलाई पनि टाइम छ, अब हामीलाई पनि गाह्रो छ हेर्नुहोस्, जान्छौँ नि त, जानु त पऱ्यो हेर्नुहोस्। अब हो कि होइन नआइदिनु है, घरि एक ठाउँको अर्को ठाउँ त्यस्तो पनि अब एक ठाउँ भेट्न जानु पऱ्यो नि, अर्को ठाउँ गइदिन्छन्, अनि भेट नदिने यस्ता पनि छन्। त्यो चाहिँ समाजको डरले हो, समाजको डरले गर्दा त्यो भएको विचार होइन। तर समाज सचेत भएर त्यस्ताहरूसँगको व्यवहार सम्बन्ध चाहिँ त्यो ठिक ढङ्गले गरिदिए त त्यो नहुन पनि सक्थ्यो नि त। तर त्यसलाई अब बिस्तारै साइज मिलाउनको निम्ति हामीले यस्ता कार्यक्रमहरू हुन्छ नि, अन्तर्क्रिया कार्यक्रम, सचेतनाको कार्यक्रम, जिम्मेदार मान्छेले चाहिँ त्यही ढङ्गको आफ्नो चाहिँ व्यवहार प्रस्तुत गर्ने हो भने त्यो म्यानेज हुनेर जान्छ भन्ने कुरा मलाई लाग्दछ। र अब त्यस्तै कार्यक्रमहरू गर्दै आएका छौँ। आज पनि यो संस्थाले सरकारवालाहरू एकै ठाउँमा ल्याएर एउटा कार्यक्रमको आयोजना गरेको छ। यो कार्यक्रमले पक्कै पनि एकअर्कासँग समन्वयात्मक ढङ्गले अगाडि बढ्ने, एकअर्काको सम्बन्धलाई पूरक बनाउने, एकले अर्कालाई प्रेम गरेर अगाडि बढ्ने होइन। अनि अब चाहिँ नि अब हामीले हाम्रो समाजभित्र रहेका चाहिँ नि नकारात्मक मनोविज्ञान, त्यो त्यसप्रतिको नकारात्मक मनोविज्ञानलाई चिरफार गर्ने, अनि जे हो त्यो हामीले व्यवहारमा देखाइदिने हो भने त्यसले राम्रै गर्छ जस्तो लाग्छ। र हामीले भने यो यसको पहिले नलागोस् भन्ने हो, लागेकालाई प्रोटेक्ट गर्ने, यो हाम्रो छ नि त, पहिलो नलागोस् भन्ने, लाग्दै नलागोस्, लाग्नु हुँदैन, कुनै पनि रोग व्याधि लाग्नु हुँदैन, त्यसको प्रोटेक्ट गर्ने। अब लागिसक्यो भने लागेकाको संरक्षण गर्ने होइन, त्यसलाई चाहिँ नि त्यसको चाहिँ नि जीवनको सुनिश्चितता गरिदिने, त्यसलाई चाहिँ नि आफ्नो जीवने वातावरण बनाइदिने काम हाम्रो हुन्छ। त्यसले गर्दाखेरि यो मतलब यसरी चाहिँ हामीले अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेर जोड्दै जानुपर्छ होला। र अब 2-3 घन्टा तपाईँहरू बस्नुभयो, अब कुराहरू सुनासुन गर्नुभयो, तपाईँ कुरा पनि राख्नुभयो होला होइन, अन्तर्क्रिया भएको भएन भयो नि होइन, कतिपयको हामीले करेक्सन गरेको। तपाईँहरूले धरान उपमहानगरपालिका यो संस्था जो छ, यो संस्थाको अभिभावकीय संस्था भनेको धरान उपमहानगरपालिका हो होइन। हामी यसको संयोजकै उपप्रमुख छ क्या र होइन हो क्या, फेरि क्या र भन्ने बानी पनि छ हो, उपप्रमुखै हुने भएकोले गर्दाखेरि यसको अभिभावकीय संस्था पनि हो, अब समस्याहरू आयो भने यहाँ राख्ने हो होइन। त्यही भएर फेरि गलत फतेको झगडा गरेर त्यो रुपियाँ ट्याउ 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 गरेर पनि हुँदैन। हेर्नुहोस्, समस्या आयो भने त्यसको समाधान गर्ने जिम्मेवार दायित्व अभिभावकीय संस्थाको हो। अनि खबर गर्ने, जानकारी गराउने र एकअर्कासँग सहकार्य गरेर अगाडि बढ्ने भन्ने म तपाईँहरूको माझमा राख्न चाहन्छु। र अब धरान अलिकति पर्सेन्टको हिसाबले अलिकति छ, अब तैपनि अब त्यसलाई हामीले त्यो पर्सेन्ट घटाउनतिर लागिरहेछौँ नि त। हामी त लागेको पर्सेन्टभित्र परेकाहरूको संरक्षण गर्ने, सुरक्षा प्रदान गर्ने, उसलाई चाहिँ नि सबै अधिकार उसले उपयोग गर्ने मात्र हुने र त्यो पर्सेन्ट घटाउनतिर लाग्ने हुन्छ नि, घटाउनतिर लाग्ने, घटाउन बल गर्ने हो नि त हाम्रो त, अधिकतम घटाउन बल गर्ने, घटाउन पनि बल गर्ने र लागेकाहरूलाई संरक्षण गर्ने जिम्मा पनि हामी लिनुपर्छ भनेर हामी लागिरहेछौँ। र यो कार्यक्रममा आउनुभएका सम्पूर्ण जनप्रतिनिधिहरू, कर्मचारी साथीहरू, संस्थाका प्रतिनिधिहरू, आयोजक टिमभित्रका कर्मचारी साथीहरू, म पनि आयोजक हो होइन, सम्पूर्ण कर्मचारी साथीहरू सम्पूर्णलाई धन्यवाद दिँदै आजको यो हाम्रो कार्यक्रम
सर, अलिकति यो शीर्षक सम्बन्धी अलिकति जनमानसमा अलिक कस्तो जानकारी।
यो कार्यक्रमै सकेको जानकारी गराउन चाहन्छु। यो सम्बन्धी एलिसाजीलाई एउटा लागि।
658 चाहिँ 683 चाहिँ बिपिकेएचएसको डाटा छ, जसले चाहिँ अनएआरटी नियमित औषधि सेवन गरिरहनु भएको छ र यता 253 चाहिँ हाम्रो इनरुवाको अनएआरटी डाटा रहेको छ। र यसमा चाहिँ हाम्रो अहिले चाहिँ बिरामीहरू चाहिँ कन्टिन्युसली एआरटी सेवनहरू गरिराख्ने अनि यो नेपाल सरकारको हेल्थ इन्सुरेन्स प्रोग्राममा चाहिँ हामीले उहाँहरूलाई इनरोल गराउन एकदमै कोसिस गरिरहेको छौँ। किन भन्दा चाहिँ संस्थामा पनि त्यति धेरै बजेट हुँदैन उहाँहरूलाई चाहिँ ट्रिटमेन्ट सम्बन्धी चाहिँ हामीले लैजानलाई र अहिले ट्रिटमेन्टको लागि चाहिँ हेल्थ इन्सुरेन्समा चाहिँ हामीले इनरोल गरायौँ भने चाहिँ उहाँहरूलाई चाहिँ ट्रिटमेन्टमा चाहिँ हेल्प हुन्छ भन्ने उद्देश्यले चाहिँ अहिले चाहिँ हाम्रो लगभग 800को हाराहारीमा चाहिँ 900 क्लाइन्टको 900 जति अनएआरटी हुनुहुन्थ्यो। त्यसमा चाहिँ हामीले 800 जनालाई चाहिँ इनरोल गराउन चाहिँ सफल भएको छौँ।
जस्तो आज यहाँ गरेको कार्यक्रम चाहिँ खास के को लागि के हो?
यो चाहिँ हाम्रो धरान उपमहानगरपालिका सामाजिक विकास महाशाखा अन्तर्गत चाहिँ 82-83को बजेट मार्फत चाहिँ छुट्याइएको रकमबाट, विनियोजित भएको रकमबाट चाहिँ हामीले यो 1 लाख रुपियाँको बजेटबाट चाहिँ चारवटा इभेन्ट हामीले प्लान गरेको थियौँ र चारवटा इभेन्टमा चाहिँ यो हाम्रो फोर्थ इभेन्ट हो। यो चाहिँ इन्डिङ प्रोग्राम हो हाम्रो, जसमा चाहिँ पछिल्लो दिनहरूमा चाहिँ एचआईभी भनेको के हो, एचआईभी कसरी सर्ने नसर्ने माध्यमहरू चाहिँ हामीले प्रेजेन्ट गरिरहेको थियौँ भने चाहिँ योपालि चाहिँ हामीले धरान पोजिटिभले गरिरहेको कार्यहरूको नै डाटाहरू प्रेजेन्ट गरौँ भन्ने उद्देश्यको साथ चाहिँ हामीले यसमा चाहिँ नेसनल डाटा अनि सुनसरीको डाटा, प्रोभिन्सियल डाटा भयो अनि हामीले गरिरहेको टार्गेट भर्सेस एचिभमेन्टमा गरिरहेको कुराहरूको चाहिँ डाटाहरू प्रेजेन्ट गरिरहेका थियौँ र हामीसँग चाहिँ जोडिएर कस्तो कस्तो प्रोजेक्टहरू चाहिँ चलिरहेको छ, जस्तै हाम्रोमा चाहिँ treatment care and support CMC चलाइरहेको छौँ हामीले। सिएमसी अन्तर्गत चाहिँ हामीले सिएचबिसी, काबा अनि काबा भनेको हाम्रो 18 वर्ष मुनिका बालबालिकालाई लक्षित गरेर काबा प्रोग्राम सञ्चालन गरिरहेका छौँ, त्यो प्रोग्राम भयो। अनि अर्को भनेको चाहिँ हाम्रो यही प्रोजेक्ट अन्तर्गत चाहिँ अहिले एनएपिएनले चाहिँ हामीलाई सिएलएम कम्युनिटी लेड मोनिटरिङ भनेर दिएको छ, यो प्रोजेक्ट एउटा प्रोजेक्ट भयो। अनि यसमा चाहिँ फेरि अर्को पनि हामीलाई एनएपिएनले नै दिएको छ एउटा ह्युमन राइट्स मानव अधिकारको चाहिँ विषयमा हामीले अनुगमनहरू गर्ने, कमिटी खडा गर्ने यो प्रोग्रामहरू रहेको छ। यिनै विषयहरूलाई चाहिँ हामीले यो सबै प्रोजेक्ट हामीले जति पनि सञ्चालन गरिरहेको छौँ त्यो प्रोजेक्ट बापतको चाहिँ हामीले डाटा चाहिँ सेयर चाहिँ यो प्रोग्राम मार्फत चाहिँ गरेको।
त्यस्तो सहभागी कहाँ कहाँका थिए, कतिजना?
हाम्रो चाहिँ धरान उपमहानगरपालिकाभित्रबाट चाहिँ 5जना भइहाल्नुभयो अनि स्वयं नगरपालिकाकोबाट चाहिँ अनि 20वटा वडाका प्रतिनिधि जनप्रतिनिधिज्यूहरू, वडा अध्यक्षज्यूहरू भइहाल्नुभयो अनि हाम्रो पत्रकारज्यूहरू अनि हाम्रो केही विद्यार्थीहरू, विद्यार्थी भाइ बहिनीहरू र विभिन्न सरोकारवाला सङ्घ संस्थाहरू चाहिँ हामीसँग जोड्नु भएको थियो आजको कार्यक्रममा।
हजुरको नाम अनि पद पनि भनिदिनु होला है हाम्रो दर्शकहरू।
मेरो नाम चाहिँ सुमी विश्वकर्मा र म चाहिँ 2022देखिको चाहिँ यस धरान पोजिटिभ समूहमा चाहिँ प्रोग्राम कम फाइनेन्स अफिसरको रूपमा चाहिँ कार्यरत छु।
हजुर, हुन्छ, धन्यवाद हजुरलाई।
धन्यवाद।